आज हामी कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 3 धुसीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा पुगेका छौँ। राष्ट्रिय माध्यमिक विद्यालयबाट शैक्षिक सत्र 2080 मा 20 जनाले एसई परीक्षा दिएकोमा यो विद्यालयबाट पनि एकजना पनि पास भएन। यहाँ चाहिँ 0 नतिजा आएको छ। भजनीका विद्यालयहरूका समस्या विभिन्न छन्। नतिजा त कमजोर छ, त्यसको साथसाथै यी भौतिक पूर्वाधारमा पनि यस्तो कमजोरी छ। यो भवनभित्र विद्यार्थीहरू बसेर पढिरहेका छन्। कक्षा 9 मा जम्मा 2 जना मात्र विद्यार्थी रहेछन्। यो सङ्ख्या किन यति कम भयो? 2 जना मात्र कसरी भएछ?
8 कक्षामा 20 जनाले इक्जाम दिएको छ, 3 जना मात्रै उत्तीर्ण हुन पुगे।
गत वर्ष कक्षा 8मा 20 जनामा 3 जना पास भए, एसईमा पनि 20 जनामा 1 जना पनि पास भएन। अनि तपाईँहरूले पढाउनुहुन्छ, पढाइराख्नु भएको छ भनेर हामीले कसरी पत्याउने?
अब यसमा शिक्षकको पनि केही कमी कमजोरी त होला सर, सँगसँगै अभिभावकको कमी कमजोरी प्लस विद्यार्थीको कमी कमजोरी पनि छ सर।
के त तपाईँहरू 10 to 4 आउने, चक र डस्टरले व्हाइट बोर्डमा लेख्ने, विद्यार्थीलाई पढ पढ भन्ने, जागिर खाने, महिनाको 40-45 हजार 50 हजार तलब खाने, त्योभन्दा बाहेक केही पनि गर्नु भएको छैन।
खै त्यस्तो त हामीलाई लाग्दैन सर, हामीले त आएर आफ्नो सक्दो मिहिनेत गरेकै जस्तो लाग्छ।
तपाईँहरू हेर्नुहोस्, यो कक्षा 10 हो। कक्षा 10मा विद्यार्थीहरू पढिरहेको छन्, सरले पढाइराख्नु भएको छ। यो कक्षा कोठा हो र यसको माथि देखाउनुहोस् त। यो माथि हामीले पहिला पहिला यो दन्ते कथाहरूमा चाहिँ तारामण्डल घर भन्ने सुनेको थियौँ कि तारामण्डल घर भनेको चाहिँ दिउँसो राति सुतेपछि मजाले तारा देख्न पाइने। तर यहाँ दिउँसै तारा त यहाँ राति त विद्यार्थी बस्दैनन्, तर दिउँसै यहाँ सूर्य देख्न पाइन्छ कि माथि हेऱ्यो भने आकाशमा सूर्य देख्न पाइन्छ। कक्षा 10 का विद्यार्थीहरू बसेर पढ्ने कक्षाको हालखबर यस्तो छ। माथि टिन छ, त्यो टिनको पाता समेत यहाँ जोड्न सकेका छैन। यसमा कसले आएर जोडिदिने हो यो? अनि यो पहिला यस विषयमा प्रश्न पारौँ सर, यो माथिको कहानी के हो? यो माथि चराले त्यहाँ गुड लगाइरहेछ, चरा बसिरहेछ होइन, यहाँ एउटा टिन पनि हाल्न सकेको अवस्था छैन। पानी पर्यो भने कसरी विद्यार्थी पढ्छ?
यहाँ पानी परेपछि अप्ठ्यारो हुन्छ, अप्ठ्यारै छ।
यो टिन कहिलेदेखि हो यस्तो?
यो टिन चाहिँ भर्खरै भएको, योभन्दा अगाडि बिच पहिले पनि भएको थियो, अनि बिचमा चाहिँ यसलाई रिपेयर गरेको, अनि त्यसपछि फेरि अहिले हावाले गर्दा यो उडाएर चाहिँ अहिले त्यसपछि हुन पाएको।
कति दिन भयो उडाएको?
यो धेरै भइसक्यो, बर्खाभन्दा अगाडिदेखि नै होला।
ल हेर्नुहोस् त, बर्खाभन्दा अगाडि यो टिन भत्केको, त्यहाँ टिन उडेको, एउटा टिन छोप्न पनि नसकिने अवस्था हो कि यसको लागि करोडौँ बजेट चाहिने हो कि लाखौँ बजेट चाहिने हो कि?
यो जुन विज्ञान विषयको अध्ययन गर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो छ कि किताब बाहेक अन्य साधनहरू छैन, रेफरेन्स बुकहरू छैन, म्यानुअल्सहरू हुन्छ, टेन सेट त भर्खरै आएको, टेन सेट चाहिँ छ, बाँकी एउटा पनि कुरो छैन कि विज्ञानसँग सम्बन्धित एक्सपेरिमेन्टले अलिक विद्यार्थीलाई रोचक तरिकाले पढाउँ भनेपछि केही छैन।
शिक्षकले केही पनि गरेका छैनौँ, पढाएको छैनौँ। आफ्नो भ्याएसम्म योग्यता क्षमताले भ्याएसम्म हामीले पढाउने काम त गरेकै हो।
तपाईँको योग्यता क्षमताले भ्याएसम्म पढाउनु पनि भएको छ। तपाईँको योग्यता क्षमता भने के हो? त्यसो भए 3 जना विद्यार्थी 8 कक्षामा पास गराउने, 10 कक्षामा एकजना पनि विद्यार्थी पास नगराउन सक्ने तपाईँहरूको क्षमता र योग्यता हो
अब यो पास हुनेमा चाहिँ अब 100%मा 100%ै हामी शिक्षकको गल्ती हो भनेर त म त्यसको जिम्मा लिन सक्दैन। जिम्मा हामी म 50% चाहिँ शिक्षकको गल्ती हुनसक्छ।
कि तपाईँ आफू प्रधानाध्यापकको रूपमा चाहिँ सक्षम हुनुहुन्न कि तपाईँको नेतृत्वमा अलिकति केही यहाँ समस्या भएर चाहिँ तपाईँको कारणले गर्दा त कतै यो अवस्था सिर्जना भएको होइन नि? तपाईँ अलिकति बुढेसकाल पनि लागिसकेको छ, अब रिटायर हुने बेला नजिक आइसकेको जस्तो छ, कतै तपाईँले प्रशासन चलाउन नसक्नु भयो कि?
अब अहिलेसम्म त भन्नाले प्रशासन चलाउने भन्दाखेरि अहिलेसम्म प्रशासन चलाउँदाखेरि मलाई कुनै बाधा अवरोध त्यस्तो चाहिँ स्टाफबाट आएको छैन सर।
कक्षा 10 को एउटा टिन फेर्न सकिएको छैन, लगभग कति 1-1.5 वर्ष भइसकेको रहेछ त्यो टिन भत्केको। त्यो टिन चाहिँ लगभग धेरै समयदेखि त्यहाँ फेरेको छैन। त्यो वर्षा आउँदाखेरि चाहिँ विद्यार्थीले बेन्च सार्दै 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 त्यो कक्षा कोठाभित्र बेन्चलाई नचाहेर चाहिँ त्यहाँ पढ्नुपर्ने बाध्यता भएको रहेछ। 1000-1500 को एउटा टिनै फेर्न नसक्ने त्यस्तो खालको आर्थिक अवस्था हो त।
1000-1200को टिन होइन सर, 1000-1200 मजुरी दिँदाखेरि पनि सरल सर मजुरी खोज्नुहोस् सर, त्यो बनाउनुहोस् भन्दाखेरि एउटा चाहिँ त्यो माथि चढिदिने मान्छे हामी भेटाउँछौँ, टिन त्यहीँ छ सर।
यो चाहिँ अलिकति नसुहाउने कुरा हो है। तर यो तपाईँले जेसुकै बहाना गर्नुहोस्, यो तपाईँको बहाना मात्र हो सर, हामी पत्याउँदैनौँ।
बिल्कुल त्यो बहाना होइन सर।
कुरा तपाईँको विद्यालयको आम्दानी, वार्षिक आम्दानी ठ्याक्कै कति छ?
अहिले सर हाम्रो वार्षिक आम्दानी भनेको 9 लाख छ सर। अब ठ्याक्कै भन्न सकिन्न, 10देखि 12को बिचमा हामीलाई चाहिँ विद्युत खर्च आउँछ।
तपाईँको खर्च लगभग 7 लाख बराबर पुगिरहेछ है, 7 लाख बराबर खर्च पुगिरहेछ। अनि बाँकी 2 लाख कहाँ जान्छ?
अब 2 लाख चाहिँ जम्मा भए त एकमुष्ट दिए त हो सर, एकपटक दिन्छ, तलब खुवाइन्छ, कहिले 1 लाख दिन्छ, कहिले 1.5 लाख दिन्छ, कहिले 50,000 दिन्छ सर। अहिलेसम्म
त्यो जान्छ कहाँ? दिए पनि आखिर आउन त आउँछ नि, जान्छ चाहिँ कहाँ भनेको? तपाईँले जतिसुकै खर्च जोडे पनि 9 लाखबाट तपाईँको ल 7 लाख होइन ल 8 लाख खर्च भयो वर्षमा, 1 लाख त बाँकी रहेछ नि। 1 लाखको विज्ञानको प्रयोगात्मक सामानहरू किन्यो भने कति आउँछ थाहा छ तपाईँलाई?
चाहिँ किनेपछि थाहा होला।
अनि एउटा माइक्रोस्कोप अहिलेसम्म किन किन्नु भएको छैन?
माइक्रोस्कोप पहिला थियो सर, बिग्रिया हो,
अनि बनाउनु पर्दैन?
बनाउने भन्दा पनि पहिला चाहिँ के अरे प्रयोग गर्ने चाहिँ के अरे सरहरू थिएन सर, अहिले चाहिँ आउनु भएको छ सर।
अहिले आउनु भएको छ त किन किन्नु भएन?
हामी व्यस्त
उहाँ गत वर्षदेखि सरसँग कुरा गरिसकेका छौँ, साइन्स सरसँग गत वर्षदेखि उहाँ यहीँ हुनुहुन्छ। तपाईँले विज्ञानको प्रयोगात्मकको लागि चाहिने सामानहरू किन खरिद गर्नु भएन? जबकि विद्यालयमा अझै पनि हामीले त्यहाँ राम्रोसँग हेर्ने हो भने 2 लाख रुपियाँ चाहिँ बचत भइरहेको छ प्रत्येक वर्ष। त्यो पैसाले तपाईँले विज्ञानको प्रयोगात्मक विद्यार्थीको लागि आवश्यक पर्ने सामग्रीहरू किन खरिद गर्न सक्नु भएन?
एक मुठा पैसा रकम जम्मा गर्नु गर्छौँ, अब गर्छौँ सर।
किन गर्नु भएन? विद्यार्थीको लागि आवश्यक पनि कुनै सामग्री खरिद गरेका छैन, एउटा टिन फेर्न सकेका छैन, एउटा माइक्रोस्कोप किन्न सकेका छैन। विद्यालयमा चाहिँ आम्दानीको रूपमा चाहिँ प्रत्येक वर्ष लगभग लगभग 2 लाख रुपियाँ बचत भइरहेछ। अनि त्यो अहिलेसम्म विद्यालयको खातामा बचत रकम कति छ?
विद्यालय खातामा बचत रकम त अहिले त्यही 8-10 हजार होला सर।
हामीले उहाँलाई चाहिँ धेरै दुःख दिएनौँ। यति कुरा चाहिँ मैले गरेँ किनभने त्यो हाम्रो विद्यालयको अवस्था देखिसकेपछि मैले यति कुरा सोध्न बाध्य भएको सरलाई। अब यो विषयमा हामीले धेरै खोजी नीति हामी गर्दैनौँ। यो ठाउँका स्थानीय अभिभावकहरू, जनप्रतिनिधि हो, तपाईँहरूले विद्यालयको अवस्था के छ, कस्तो छ, सरको कुरा सुनिसक्नु भएको छ, कक्षा कोठा हेरिसक्नु भएको छ, विद्यार्थीको कुरा सुनिसक्नु भएको छ, तपाईँहरू आफै निर्णय गर्नुहोला। यो विद्यालयमा के भइरहेको छ, कस्तो छ यो विद्यालयको अवस्था, जस्ताको त्यस्तै हामीले देखाइदिएका छौँ। तपाईँहरू चाहिँ बाँकी के गर्ने त्यो तपाईँहरूको हातमा हामीले छोडेका छौँ। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी कैलाली जिल्लाको भजनी नगरपालिका वडा नम्बर 3 धुसीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयमा पुगेका छौँ। राष्ट्रिय माध्यमिक विद्यालयबाट शैक्षिक सत्र 2080 मा 20 जनाले एसई परीक्षा दिएकोमा यो विद्यालयबाट पनि एकजना पनि पास भएन। यहाँ चाहिँ 0 नतिजा आएको छ। त्यसैले भजनी नगरपालिकाका जम्मा 6वटा विद्यालय मध्ये यो पनि एउटा हो कि 0 नतिजा ल्याउने। यी विद्यालयहरूमा किन नतिजा कम आयो, के कारण हो, समस्या के छ यहाँ, किन चाहिँ विद्यार्थी संख्या अलिकति थोरै 20 जना मात्र हुँदा पनि एकजना पनि पास गर्न सकेन, यो विषयमा सम्पूर्ण कुराहरू, विद्यालयभित्रको अवस्थाहरू के छ त्यो हेर्नको लागि, त्यो तपाईँहरूलाई देखाउनको लागि, यहाँभित्र भएका समस्याहरूलाई उजागर गर्नको लागि र कुनै उहाँहरूको कमी कमजोरी छ भने उहाँहरूलाई झकझक्याउनको लागि आज हामी यो विद्यालयमा प्रवेश गर्दैछौँ। हामी ठिक 10 बजे विद्यालयमा पुगेका थियौँ र 10 बजेर लगभग अहिले दर्शकबिन हामी यो विद्यालयभित्र प्रवेश गरेका छौँ र विद्यालयभित्रको पहिला हामी यस विद्यालयका प्रधानाध्यापक, व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्नुभन्दा पहिला हामी यो विद्यालय वरिपरि विद्यालयको वातावरण हेर्दाखेरि, विद्यालयका भवनहरू हेर्दाखेरि अलिकति जीर्ण अवस्थामा रहेछन्। विद्यालयको भित्रमा चाहिँ एउटा पनि भूकम्प प्रतिरोधी भवन चाहिँ यहाँ छैन भनेपछि सबै चाहिँ एकदम पुरानो भवनहरू, जीर्ण भवनहरूमा छन् भने विद्यार्थी सङ्ख्या पनि हामीले हेर्दाखेरि चाहिँ विद्यार्थी सङ्ख्या पनि एकदमै कम देखिएको छ। राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 3 मा पुगेका छौँ हामी। कक्षा 3 मा हामी 4 जना विद्यार्थीहरू यहाँ देखिरहेका छौँ। यो विद्यार्थी सङ्ख्या एकदमै कम देखिन्छ, कक्षा कोठा ठुलो छ तर विद्यार्थी सङ्ख्या चाहिँ जम्मा 4 जना मात्र छन्। यो कक्षामा 4 जना विद्यार्थी हुन् कि अथवा विद्यार्थी नआएका हुन्, त्यो हामी यहाँ पढाइराख्नु भएको म्याडमसँग बुझ्न गइरहेका छौँ। म्याडम, हजुरको शुभ नाम अलि यता आइदिनु त।
मेरो नाम तीर्था जोशी हो सर। म यसै स्कुलको लेखापाल भएर काम गरिरहेको छु। आज म्याडम आउनुभएको छैन, त्यही भएर हाजिर गरेर बच्चाहरूलाई केही सिकाइदिउँ भनेर आएँ सर।
अनि यो कक्षामा ठ्याक्कै कतिजना विद्यार्थी हुन् म्याडम?
12 जना हुन् सर। आज हिजो यिनीहरूको चौधरीहरूको अनत्तर कार्य दिवस भएकाले आज धेरै विद्यार्थीहरू आएको छैनन्, चारैजना मात्रै उपस्थित भएका।
भनेपछि आज 4 जना। यो के उपस्थिति विद्यार्थीहरूको यस्तै खालको सधैँ हुन्छ कि आज मात्र यति कम विद्यार्थी हो?
आज मात्रै होइन सर, यस्तै यस्तै हुन्छ सर। खै विभिन्न कारणहरूले बच्चाहरू कमै आउने गर्छन् सर।
भनेपछि विद्यालयमा विद्यार्थी सङ्ख्या त्यसैमा कम छ, 12 जना मात्र। 12 जनामा पनि आज जम्मा 4 जना मात्र आउनु भएको छ, 8 जना विद्यार्थी चाहिँ एब्सेन्ट देखिन्छन्। भनेपछि यसमा चाहिँ के छ, तपाईँहरूले यो विद्यार्थी चाहिँ विद्यालयमा आएन भने उनीहरूलाई चाहिँ जरिमानाका कुराहरू अथवा चाहिँ विद्यालयमा आउनै पर्ने बाध्यकारी नियम लगाउनको लागि के छ विद्यालयको तर्फबाट?
नै सर, त्यस्तो नियम लगाए पनि सर यिनीहरूबाट नआएको जरिमाना 5 रुपियाँ दिनकै उठाए पनि सर विद्यार्थीहरू खै आउने गर्दैनन्।
विद्यार्थी नै विद्यालयमा आउन नआएपछि, नियमित रूपमा विद्यार्थी विद्यालय उपस्थित नभएपछि त कसरी राम्रो नतिजा आउँछ, यो चाहिँ सोच्नुपर्ने आवश्यकता देखिएको छ। जम्मा यहाँ 4 जना मात्र विद्यार्थी हामी देखिरहेछौँ। भजनीका विद्यालयहरूका समस्या विभिन्न छन्, नतिजा त कमजोर छ, त्यसको साथसाथै यी भौतिक पूर्वाधारमा पनि यस्तो कमजोरी छ। यो कक्षा कोठाभन्दा विद्यालयको भवन हो, यो भवनभित्र विद्यार्थीहरू बसेर पढिरहेका छन्। यो एउटा समस्या पनि हो। हेर्नुहोस् त, यस्तो जो जीर्ण भवनमा छ, झ्याल पनि लगभग यो कुहिसकेको छ, अनि यस्तो यो घाँस उम्रेको छ। यो भवनको अवस्था यो नाजुक छ। यो एकदमै पुरानो भवन हो, यो भवन धेरै पुरानो हो, यो भूकम्प प्रतिरोधी पनि छैन। यो भवन जति बेला पनि भत्कन सक्ने सम्भावना रहेको छ। यो विद्यालयको कक्षा 9 भित्र प्रवेश गर्दैछौँ र कक्षा 9 भनेको धेरै ठुलो कक्षा हो, तर विद्यार्थी कक्षा सानो छ, विद्यार्थी सङ्ख्या जम्मा 2 जना मात्र छ यो कक्षामा है। राष्ट्रिय माध्यमिक विद्यालयको यो कक्षामा 2 जना विद्यार्थी देखिरहेका छौँ। तपाईँहरू यो क्लासमा कतिजना हुनुहुन्छ?
3।
3 जना हुनुहुन्छ। 3 जनामा आज 2 जना मात्र उपस्थित हुनुहुन्छ होइन, एकजना आउनु भएको छैन।
हजुर। हजुर सर।
ल हेर्नुहोस् त, यो माध्यमिक तह सञ्चालन गर्नको लागि यो विद्यालय साँच्चीकै उपयुक्त हो त? कक्षा 9 मा 2 जना विद्यार्थीको लागि यहाँ कति धेरै शिक्षकहरू चाहिँ पढाइराख्नुपर्छ?
यो भजने नगरपालिकामा विद्यालय र विद्यार्थीको सङ्ख्या हेर्दाखेरि चाहिँ विद्यालयहरू मर्ज गर्ने हो कि अथवा कसरी सञ्चालन गर्ने हो त्यो चाहिँ सोच्न जरुरी छ। हजुरको शुभ नाम छ?
बमबहादुर बस्नेत सर।
अब कक्षा 9मा जम्मा 2 जना मात्र विद्यार्थी रहेछन्, यो सङ्ख्या किन यति कम भयो? 2 जना मात्र कसरी भयो सर?
अब 8 कक्षामा 20 जनाले इक्जाम दिएको सर, 3 जना मात्रै उत्तीर्ण हुन पुगे, अनि त्यो 3 जना हुन्, आज एकजना एब्सेन्ट भएर बसेको सर।
20 जनामा 3 जना मात्र। तपाईँहरू के पढाउनुहुन्छ, कसरी पढाउनुहुन्छ? त्यति पढाउँदै पढाउनुहुन्न क्या?
पढाइरहेको छौँ सर, हामीहरूले त आफ्नो सक्दो प्रयास गरिरहेछौँ। अब खै किन हो किन हो यस्तो भइरहेछ।
अनि गत वर्ष कक्षा 8मा 20 जनामा 3 जना पास भए, एसईमा पनि 20 जनामा 1 जना पनि पास भएन। अनि तपाईँहरूले पढाउनुहुन्छ, पढाइराख्नु भएको छ भनेर हामीले कसरी पत्याउने?
अब यसमा शिक्षकको पनि केही कमी कमजोरी त होला सर, सँगसँगै अभिभावकको कमी कमजोरी प्लस विद्यार्थीको कमी कमजोरी पनि छ सर यसमा।
यो विद्यालयका विद्यार्थी, अभिभावक कसको कमजोरी हो यो सुधार्ने, यसलाई चाहिँ नतिजा राम्रो ल्याउनुको लागि पहल गर्ने यो जिम्मेवारी त शिक्षकहरूको हो। तपाईँहरूले कक्षामा पढाउने मात्र जिम्मेवारी होइन कि तपाईँहरूको त्यो खालको पढाइको लागि गुणस्तर सुधार गर्नको लागि वातावरण सिर्जना गर्ने काम पनि तपाईँहरूको हो। के त तपाईँहरू 10 to 4 आउने, चक र डस्टरले व्हाइट बोर्डमा लेख्ने, विद्यार्थीलाई पढ पढ भन्ने, जागिर खाने, महिनाको 40-45 हजार 50 हजार तलब खाने, त्योभन्दा बाहेक केही पनि गर्नु भएको छैन।
खै त्यस्तो त हामीलाई लाग्दैन सर, हामीले त आएर आफ्नो सक्दो मिहिनेत गरेकै जस्तो लाग्छ। अब विद्यार्थीले पढ्दिँदैनन्, त्यसको जिम्मेवारी त हामी मात्रै पनि होस् लाग्दैन सर हामीहरूलाई।
अनि त्यसो भए के गर्ने सर? अब प्रत्येक वर्ष 0 विद्यार्थी, 1 जना 2 जना मात्र पास गराउनुहुन्छ भने त यो त विद्यालय सञ्चालन गर्नुभन्दा त विद्यालय बन्द गरेर राखिदिए पनि भयो, यी विद्यार्थीलाई अलि अर्को स्कुलमा पठाइदिए पनि भयो भने त किन यहाँ राज्यको लाखौँ रकम यहाँ खर्च भइरहेको छ? नगरपालिकाले यहाँ भित्रका के अरे निजी स्रोतका शिक्षकहरूलाई पनि महिनाको मापिकालाई 22,000 21,000 तलब दिएर राखेको छ भने कम्तीमा, अनि दरबन्दीवाला शिक्षकहरूको त अझ बढी नै हुन्छ, कम्तीमा 20-22 हजार दिएको छ भने त्यो बराबरको त नतिजा दिनु पर्यो नि। 20 जनामा 1 जना पनि पास हुँदैन, यहाँ 0 हुन्छ भने यो विद्यालय सञ्चालन गरिराख्नु, यो विद्यालयमा तपाईँहरूले पढाइराख्नुको त्यो त खालि एउटा नाटक जस्तो मात्र भयो सर। विद्यालयमा आउने विद्यार्थी आउने, शिक्षकहरूले पढाउने, तर विद्यार्थी सबै फेल हुने, यो त एउटा नाटक जस्तो मात्र भयो।
त्यही सर, अब हामीहरूले पहिला बाहिर बोर्डिङमा पढाउँदा हामीले पढाएका बच्चाहरू डक्टर इन्जिनियर छन् सर। अब यहाँ आएर पढाउँदा खै यो अभिभावकको पनि लापरवाही हो कि अलिकति कमी कमजोरी त हाम्रो पनि छ यसमा होला सर। यो कुरालाई अब बुझ्न त हाम्रो पनि हाम्रै जिम्मेवारी त हो, तर हामी मात्रै दोषी पनि होइनौँ सर। फेरि यसमा
तपाईँले बोर्डिङमा पढाउँदाखेरि अभिभावकै स्कुलमा आएर त पढाउँथेनन् होला नि त सर।
पढाउँथ्यो तर उनको कन्टिन्युटी थियो नि त सर, बच्चाको कन्टिन्युटी थियो। अब तपाईँको 10 कक्षामा जानुहोस्, 8 जना 10 जनाभन्दा माथि कहिले आउँदैन।
अब कसरी सुधार्ने त यो नतिजा? तपाईँहरूले यही तरिका यो नतिजा ल्याएर त तपाईँहरूले जागिर खानु त अलि लाजै मान्नुपर्ने अवस्था छ।
हो सर, लाज मान्नुपर्ने अवस्था त हो। अब सुधारको हामी अहिले प्रयत्नमा छौँ सर।
तपाईँले कुन विषय पढाउनुहुन्छ?
English teacher.
भनेपछि गत वर्ष 10 क्लासमा अङ्ग्रेजी पनि तपाईँले पढाउनु भयो, कतिजना पास भयो?
हजुर, ल 5 जना जति पास भएको छ।
5 जना मात्र पास भयो।
हजुर,
अब कक्षा 8मा पनि पास भएन होला।
कक्षा 8मा मैले पढाउँदैन थिएँ सर,
भनेपछि यो त बडो के भन्छ नि, यो शोचनीय विषय, एकदमै यो दुःख लाग्दो विषय, यो कहाली लाग्दो विषय, यो त बडो के भन्छ नि एकदम दुःख लाग्दो कुरा भयो होइन सर। पढाउँदा पढाउँदै पनि विद्यार्थी पासै नहुने।
पासै नहुने हो, सोच्नै पर्ने विषय सर, यहाँ त बडा गहिरो विषय छ यो।
अनि यो अभिभावकले आएर यो पढाइदिनु पर्ने हो कि के हो सर? तपाईँले ठ्याक्कै भन्नुहोस् न, 20 जना विद्यार्थीलाई त तपाईँले हात हातमा कपी कपीमा लेखिदिएर पनि पास गर्न सकिन्छ सर, पढाइ के अरे पढाउन सकिन्छ त।
त्यही त सर, अब अभिभावकसँग हामी कोअर्डिनेसन गर्न खोजिरहेको हुन्छौँ सर, बोलाउँछौँ, आउँदै आउँदैनन्, कहिले आएनन् यहाँ त, अझ पनि हामी बोलाइरहेको हुन्छौँ, आउँदै आउँदैनन्।
यो अभिभावकलाई मात्र दोष हो कि कतै यो तपाईँहरूको आफ्नो कमजोरी, आफ्नो कमजोरी तपाईँहरू अभिभावकमाथि चाहिँ छोप्नुहुन्छ कि? कम्तीमा सर अभिभावक होलान् 20 जना मध्ये सबैका अभिभावक चाहिँ नराम्रा होलान्, तर 5 जनाका त हुनुपर्ने। ल 5 जना नभए 2 जनाका त हुनुपर्ने, 2 जना नभए 1 जनाको अभिभावकले त त्यहाँ अलिकति वास्ता गरे होला नि सर, 1 जना त पास हुनुपर्ने नि। यो त 0 भने त खत्तमै भयो क्या। यो तपाईँहरूले पनि पढाइप्रति अभिभावकहरूलाई उत्प्रेरित गर्न सक्नु भएन कि तपाईँहरूले पनि खालि यही चक डस्टरले पढाउने काम मात्रै गर्नुभयो कि?
नै नै सर, त्यस्तो होइन। अब कमजोरी त हाम्रो पनि पक्कै होला सर यहाँ। अब हामी अभिभावकको दोष देखेर हामी पन्छिन त मिल्दैन, कमजोरी त हाम्रो पक्कै छ। अब यसलाई सुधार्ने कसरी भन्ने कुरा हामी लागिरहेछौँ सर आज। अब हेरौँ अबको नतिजा कस्तो आउँछ भन्ने कुरा हामी हेरिरहेछौँ अब सर।
त्यसो भए अर्को साल पनि फेरि 0, 1 जना 2 जना मात्रै होला पास हुने।
रेडिकल चेन्ज त नहोला सर, अब तुरन्त एकदमै 100मा 100 त हामीले गर्न सक्दैनौँ होला, र पनि केही हदसम्म चाहिँ सफल भइहाल्ला जस्तो लागिरहेको छ सर।
र हामी अब यो कक्षा 10मा राष्ट्रिय माध्यमिक विद्यालय धुसीको कक्षा 10 भित्र प्रवेश गर्दैछौँ कि अघिल्लो वर्ष यही कक्षामा पढेका, यही कक्षा कोठामा पढेका 20 जना विद्यार्थीमध्ये 1 जना पनि पास भएन। त्यसैले यो साल कसरी पढाइ भइरहेको छ, यी लगायत विविध प्रश्नहरूको आन्सर खोज्नको लागि हामी यहाँ जाँदैछौँ। ल आउनुहोस् भित्र। र सबभन्दा पहिला त तपाईँहरू हेर्नुहोस्, यो कक्षा 10 हो। कक्षा 10मा विद्यार्थीहरू पढिरहेको छन्, सरले पढाइराख्नु भएको छ। यो कक्षा कोठा हो र यसको माथि देखाउनुहोस् त। यो माथि हामीले पहिला पहिला यो दन्ते कथाहरूमा चाहिँ तारामण्डल घर भन्ने सुनेको थियौँ कि तारामण्डल घर भनेको चाहिँ दिउँसो राति सुतेपछि मजाले तारा देख्न पाइने, तर यहाँ दिउँसै तारा त यहाँ राति त विद्यार्थी बस्दैनन्, तर दिउँसै यहाँ सूर्य देख्न पाइन्छ कि माथि हेऱ्यो भने आकाशमा सूर्य देख्न पाइन्छ। कक्षा 10 का विद्यार्थीहरू बसेर पढ्ने कक्षाको हालखबर यस्तो छ। माथि टिन छ, त्यो टिनको पाता समेत यहाँ जोड्न सकेका छैन। यसमा कसले आएर जोडिदिने हो? यो विद्यालयले एउटा 800-900 रुपियाँ अथवा 1000 अथवा 2000 पर्ने एउटा टिन पनि ल्याएर त्यहाँ राख्न नसक्ने अवस्था हो कि नगरपालिकाले गरिदिनु पर्ने हो कि यसलाई? अब हामी सरसँग कुराकानी गर्छौँ, यसमा धेरै बोल्नुभन्दा पनि हजुरको शुभ नाम सर?
मेरो नाम चाहिँ निशिल विष्ट।
तपाईँ कुन विषय पढाउनुहुन्छ?
म चाहिँ विज्ञान, अहिले चाहिँ विज्ञान, योभन्दा अगाडि चाहिँ म्याथ पनि पढाउँथेँ।
अनि यो पहिला यस विषयमा प्रश्न पारौँ सर, यो माथिको कहानी के हो? यो माथि चराले त्यहाँ गुड लगाइरहेछ, चरा बसिरहेछ होइन, यहाँ एउटा टिन पनि हाल्न सकेको अवस्था छैन, पानी पऱ्यो भने कसरी विद्यार्थी पढ्छ?
यहाँ पानी परेपछि अप्ठ्यारो हुन्छ चाहिँ, यो पहिलेदेखि नै म आएको झन्डै एक साल भयो, त्यतिखेरदेखि नै यो परेवाको यस्तै छ कि यहाँ चाहिँ दिशा गर्ने परेवाले यस्तै परेवाको यो चाहिँ अलिकति अप्ठ्यारै छ, यसलाई नियन्त्रण गर्नलाई अप्ठ्यारै छ।
अलि यता आउनुहोस् त सर। यो टिन कहिलेदेखि हो यस्तो?
यो टिन चाहिँ भर्खरै भएको, योभन्दा अगाडि बिच पहिले पनि भएको थियो, अनि बिचमा चाहिँ यसलाई रिपेयर गरेको, अनि त्यसपछि फेरि अहिले हावाले गर्दा यो उडाएर चाहिँ अहिले त्यसपछि हुन पाएको।
कति दिन भयो उडाएको?
यो धेरै भइसक्यो, बर्खाभन्दा अगाडिदेखि नै होला।
ल हेर्नुहोस् त, बर्खाभन्दा अगाडि यो टिन भत्केको, त्यहाँ टिन उडेको, एउटा टिन छोप्न पनि नसकिने अवस्था हो कि यसको लागि करोडौँ बजेट चाहिने हो कि लाखौँ बजेट चाहिने हो कि के रहेछ?
अब समस्या त सर विभिन्न समस्याहरू छ, अब यस्तै छ। स्कुल, अब स्कुलको पनि आफ्नै होला, अब त्यस्तै छ, बजेटको अभावै भनौँ।
ल ठिक छ, त्यो बाँकी प्रश्न हामी विद्यालय व्यवस्थापन समिति र अनि प्रधानाध्यापकसँग सोध्नेछौँ। अनि अर्को कुरा, तपाईँले गत वर्ष पनि विज्ञान पढाउनु भयो, तर विज्ञान पढाउँदा एकजना पनि विद्यार्थी पास गर्न सक्नु,
पास भएन सर। पास नहुनुमा धेरै कारणहरू मैले यहाँ चाहिँ देखेँ। यहाँ चाहिँ सबभन्दा पहिले त विद्यार्थीहरूको सक्रियता भनौँ, अहिले पनि तपाईँहरू देखिराख्नु भएको छ, यहाँ चाहिँ 21जना विद्यार्थीमा जम्मा 6जना मात्रै विद्यार्थी उपस्थित भएको छ। अनि हाम्रो यहाँ चाहिँ औसतमा विद्यार्थी लगभग यति नै हुन्छ, 21जना छ, 21जनामा लगभग 10-12जना वर्षभरि नै त्यही हुन्छ। अनि
तपाईँहरूको यहाँ नियम कानुन विद्यार्थीहरूको लागि त्यस्तो छ कि छैन? विद्यार्थी नआउँदा चाहिँ के उनीहरूले चाहिँ त्यसको बाबत के सजाय भोग्नुपर्ने अथवा उनीहरूलाई केही जरिवाना गर्नुपर्ने सिस्टम छ कि
नै त्यस्तो चाहिँ छैन।
किन गर्नु भएन त त्यो?
जरिवाना अब नियम कानुन जरिवाना रेस्ट्रिक्ट गर्न पाउँदैन विद्यार्थीलाई।
रेस्टिकेट होइन, सामान्य एउटा विद्यार्थीलाई यो बानी पार्नको लागि विद्यार्थी आउनै पर्छ भन्ने एउटा नियम त हुनु पऱ्यो नि त। कुनै पनि संस्थामा चाहिँ विद्यार्थीलाई चाहिँ ठुलै सजाय स्कुलबाट रेस्टिकेट गर्नुपर्छ, विद्यार्थीलाई चाहिँ यहाँ पिट्नुपर्छ, कुट्नुपर्छ भन्ने त्यस्तो खालको नियम राख्नुपर्छ हामीले भन्न खोजे होइन। सामान्य विद्यार्थी आउने बानी पार्नलाई कुनै न कुनै खालको एउटा अनुशासन त हुनुपर्ने नि, अनुशासन छैन
छ सामान्य रूपमा हामी भनिरहेछौँ विद्यार्थीलाई। अब यहाँ कस्तो छ भने परिवारको स्थिति न्यून कमजोर भएको कारणले, गरिब भएको कारणले प्रायः चाहिँ इन्डियातिर जाने प्रवृत्ति छ कि, अनि इन्डियातिर जाने अनि दसैँपछि आउने, त्यसपछि स्कुलमा आउने, इक्जाम दिन आउने, घरमा भए पनि नियमित रूपमा नआउने, त्यस्तो चाहिँ समस्या छ यहाँ चाहिँ।
त्यसको मतलब विद्यार्थी चाहिँ रेगुलर आउँदैन
रेगुलर पटक्कै आउँदैनन्, रेगुलर आउँदैनन्, यस्तै हो, 10-12 10-12, आज आएको भोलि आउँदैन, भोलि आएको पर्सि आउँदैन, यस्तै छ समस्या।
भनेपछि भजनी नगरपालिकामा 0 0 0 नतिजा किन आयो भन्दा वास्तविक कुरा यो पो रहेछ। त्यसो भए विद्यार्थी रेगुलर विद्यालय आउँदैनन्।
नै विद्यार्थी आउँदैन, रेगुलर विद्यार्थी आउँदैन। अनि अभिभावकको पनि चासो पटक्कै छैन। अस्ति भर्खर अब गत सालको रिजल्ट 8 र 10 को रिजल्टको बारेमा समीक्षा गर्नु पर्यो, अनि आगामी रणनीतिहरू के गर्ने, कस्तो गर्ने, कसरी जानु पर्यो हामीले यो चाहिँ रिजल्ट सुधार्नलाई भनेर अभिभावकलाई मिटिङ बोलाउँदाखेरि एक दुईजना मात्रै आउनुभयो कि, पछि मिटिङ क्यान्सल भयो, अनि त्यस्तै सकियो।
ल हेर्नुहोस् त, अब हामीले खासमा यो रिपोर्टिङ गर्ने क्रममा चाहिँ फेरि फेरि शिक्षकलाई बढी दोष देखाएको छौँ हामीले चाहिँ, त्यो हामीले स्वीकार्छौँ है, किनभने शिक्षकले पढाउनु भएन, शिक्षकले त्यो गर्नु भएन, शिक्षकले यो गर्नु भएन भने हामीले विभिन्न दोष थोपारिरहेको छौँ शिक्षकहरूमाथि। त्यो त्यसै गरी समाजका अन्य व्यक्तिहरूले पनि दोष थोपारिरहेछन्। तर विद्यार्थी विद्यालयमा आइदिएन भने शिक्षकले के पढाउने, त्यो पनि एउटा प्रश्न हो। त्यसैले अब अभिभावकज्यूहरूले पनि सचेत हुनु पर्यो। विद्यार्थी आफ्ना छोराछोरीलाई विद्यालय पठाउनुहुन्छ भने कम्तीमा तपाईँहरूले अलिकति ख्याल चाहिँ गरिदिनुपर्छ, विद्यार्थीलाई पढ्ने वातावरण सिर्जना त्यो बनाइदिनुपर्छ। यस्तो तरिकाले गर्दाखेरि हाम्रो अघिल्लो वर्ष 0 नतिजा आयो। अब यस वर्षको लागि के छ त?
यस वर्षको लागि चाहिँ आफ्नो तर्फबाट विभिन्न सीमित स्रोत साधन भनौँ, न्यून भनौँ, सीमित भन्दा पनि न्यून भनौँ, स्रोत साधनका बावजुद हामी चाहिँ आफ्नो तर्फबाट कोसिस गरिरहेछौँ। बेला बेलामा सबै टिचरहरूसँग सल्लाह गरेर कसरी सुधार्ने गत सालको भन्दा त्यो चाहिँ हामी गरिरहेछौँ। यसमा पनि विद्यार्थीहरूको सक्रियता न्यून देख्छौँ। अब मैले जस्तै आज पढाएँ कुनै वस्तु, यो 10 दिनसम्म मैले अस्ति नै विचार गरेँ यिनीहरूलाई एउटा शब्द कि एक लाइन चाहिँ मैले पढाएँ यिनीहरूलाई एक हप्तासम्म भने नियमित रूपमा, अर्को दिन एक दुई दिनपछि सोद्धाखेरि त्यो एक हप्तासम्म पढाएको पनि भन्न आउँदैन कि यस्तो छ विद्यार्थी।
यस्तो छ अवस्था। अब हामी थोरै विद्यार्थीसँग केही कुरा प्रतिक्रिया लिन गइरहेका छौँ। हजुरको शुभ नाम?
अस्मिता डङ्गौरा।
कति क्लासमा पढ्नुहुन्छ?
10।
तपाईँ रेगुलर स्कुल आउनुहुन्छ?
हजुर।
तपाईँको विद्यार्थी भर्खर सरले जो कुरा भन्नुभयो विद्यार्थीहरू चाहिँ रेगुलर स्कुल आउँदैनन्, यो साँचो कुरा हो?
यस सर।
किन विद्यार्थी नआउँदो रहेछन्? के बुझ्नु भएको?
के थाहा छैन मलाई खै।
तपाईँ चाहिँ आउनुहुन्छ
यस।
अनि सरहरूले कसरी पढाउनुहुन्छ अनि कस्तो छ विद्यालयको पढाइ सरहरूको?
सरहरूको पढाइ राम्रै छ, ठिकै छ र यस।
अनि यो माथि यो टिनको अवस्था यस्तो छ, यसमा बर्खामा पानी परेको दिनमा कसरी पढ्नुहुन्छ?
पछाडि बेन्च गराइहाल्छौँ।
पानी पऱ्यो भने यहाँबाट तल पानी चुहियो भने बेन्च अलि उता सार्ने, फेरि त्यहाँ चुहियो भने अलि उता सार्ने, त्यहाँ चुहियो भने अलि उता सार्ने भनेको कक्षा कोठामा पानी परेको दिन बेन्च सार्दैमा ठिक्क हुन्छ,
यस। पढाइ पनि हुन्छ।
पढाइ पनि हुन्छ। ए ल ठिक छ, पढाइ पनि हुन्छ अनि बेन्च सार्न पनि पानी पऱ्यो भने ठिक्क हुन्छ। अनि गर्मी कतिको हुन्छ यहाँ बस्दा?
धेरै हुन्छ गर्मी त
अब त गर्मी सहने बानी त परेको छैन।
परेछ।
ल हेर्नुहोस् त, यो विद्यार्थीका एउटा पीडा पनि होइन। राज्य कहाँ छ, राज्यको आँखा कहाँ छ, राज्यलाई जनताले यत्रो कर तिरिरहेछन्, राज्य के गर्दैछ? यस्तो अब कक्षा 10मा पढ्ने विद्यार्थीहरू, यी कलिला विद्यार्थीहरू चाहिँ यस्तो खालको यो माथि छत पनि नभएको कक्षा कोठाभित्र पढिरहेका छन्। यो पनि एउटा पीडा हो नि। यो राज्यले करोडौँ शिक्षामा खरबौँ रकम लगानी गरिरहेको छ, तर यो विद्यालयमा कहाँ गयो त, किन पुगेन त त्यो लगानी यहाँसम्म? अवस्था यस्तो छ विद्यालयको। तपाईँको के छ अरू भनाइ?
यो जुन विज्ञान विषयको अध्ययन गर्दाखेरि चाहिँ हामीलाई धेरै गाह्रो छ कि किताब बाहेक अन्य साधनहरू छैन, रेफरेन्स बुकहरू छैन, म्यानुअल्सहरू हुन्छ, टेन सेट त भर्खरै आएको, टेन सेट चाहिँ छ, बाँकी एउटा पनि कुरो छैन कि विज्ञानसँग सम्बन्धित एक्सपेरिमेन्टले अलिक विद्यार्थीलाई रोचक तरिकाले पढाऊ भनेपछि केही छैन। यो
ए भनेको साइन्स ल्याब छ कि छैन सर?
ल्याबको त धेरै ठुलो कुरो भएको सर, सामान्य माइक्रोस्कोप छैन, सामान्य लेन्स छैन, केही पनि छैन,
विद्यालयमा सामान्य माइक्रोस्कोप लेन्स पनि छैन। अहिलेको पाठ्यक्रम अनुसार चाहिँ के भनेको छ भने विज्ञानमा चाहिँ बढीभन्दा बढी प्रयोगात्मक चाहिँ गर्नुपर्छ, तर त्यो छैन।
प्रयोगात्मक छैन। त्यो किताब हो, किताबलाई अब हामीले आफ्नो तौर तरिका अब के छ आफ्नो कौशल त्यो चाहिँ ट्यालेन्ट चाहिँ प्रस्तुत गर्ने कुरो मात्रै भयो, बाँकी किताब मात्रै हो, केही पनि छैन।
ल हेर्नुहोस् त, यो त अचम्मको कुरा होइन। एउटा विद्यालयमा एउटा लेन्स समेत छैन, एउटा सामान्य माइक्रोस्कोप समेत छैन भने 10-15 हजार कति पर्छ माइक्रोस्कोप, त्यतिमा पनि पाइन्छ सस्तो।
त्यतिमा पाइन्छ होला।
ल हेर्नुहोस् त, यति सामान्य कुरा पनि विद्यालयमा राख्न सकेका छैन, अनि कसरी नतिजा राम्रो आउने हो त? यसमा चाहिँ भदैनी नगरपालिकाको गम्भीर ध्यानाकर्षण हुन आवश्यक छ। बजेट कहाँ जान्छ, हामी फेरि पनि प्रश्न गर्छौँ, बजेट कहाँ जान्छ? विद्यालयमा अवस्था यस्तो छ, एउटा मार्कर र व्हाइट बोर्ड बाहेक शिक्षकसँग केही पनि छैन। सरकारले, सङ्घीय सरकारले तलब दिएको छ, अनि बाँकी पैसा कहाँ गइरहेछ? र राष्ट्रिय माध्यमिक विद्यालय धुसीको हामी अहिले विद्यालयको अवस्था तपाईँलाई देखाइसकेपछि हामी प्रधानाध्यापक सरसँग पुगेका छौँ। उहाँसँग हाम्रो धेरैवटा प्रश्नहरू छ। हामीले यो विद्यालयमा आइराख्दाखेरि नतिजा त 0-6 छ। कक्षा 8 को पनि गत वर्ष जम्मा 20 जनाले परीक्षा दिएकोमा जम्मा 3 जना मात्र पास भएको, अहिले 9 कक्षामा 3 जना पढिरहेको छन्। शैक्षिक अवस्था एकदमै दयनीय अवस्था छ, यहाँ नाजुक अवस्था छ। 0 नतिजा, 2 जना 3 जना विद्यार्थी पास भइरहेछन्, विद्यार्थी सङ्ख्या पनि एकदमै कम छ। र अर्को कुरा यहाँ के छ भने तपाईँहरूले कक्षा 10मा देख्नुभयो, एउटा टिनको पाता समेत माथि हाल्न नसकेर त्यहाँ तारामण्डल चाहिँ त्यो कक्षा कोठा बनेको, त्यो हामीले तपाईँहरूलाई देखाइसकेका छौँ भने अर्को कुरा विज्ञानको प्रयोगशालाको लागि चाहिँ यहाँ एउटा लेन्स पनि एउटा माइक्रोस्कोप समेत छैन। सामान्य खालका उपकरण पनि विज्ञानको प्रयोगशालाको लागि कुनै पनि छैन। शैक्षिक सामग्रीको रूपमा शिक्षकको लागि एउटा हातमा एउटा मार्कर र व्हाइट बोर्ड बाहेक अरू केही पनि छैन, न कुनै सहयोगी सामग्रीहरू छ। त्यो हामीले भनेको कुरा होइन, त्यो यहाँको विद्यार्थी र शिक्षकले भनेको कुरा हो। र हामीले यो विद्यालयको आर्थिक स्रोत नै नभएर हो कि अथवा चाहिँ के हो त? हामीले हेड सरसँग अनौपचारिक रूपमा बुझ्दाखेरि चाहिँ वार्षिक 9 लाख रुपियाँमा चाहिँ यो विद्यालयको 21 बिघा जमिन भाडामा दिएको छ, ठेक्कामा दिएको छ। त्यहाँबाट चाहिँ वार्षिक 9 लाख रुपियाँ चाहिँ आम्दानी भइरहेको छ। त्यो 9 लाख रुपियाँ कहाँ खर्च भइरहेछ? एउटा विद्यालयको कक्षा कोठामा कक्षा 10 का विद्यार्थी पढ्ने कक्षा कोठाको एउटा टिन फेर्न नसक्ने, 1000-1200 रुपियाँको एउटा टिन ल्याएर त्यहाँ हाल्न नसकिने, एउटा माइक्रोस्कोप किन्न नसकिने, एउटा लेन्स किन्न नसकिने, एउटा चाहिँ कक्षा 10मा पढ्ने 20-22 जना विद्यार्थीको लागि चाहिँ सहयोगी पुस्तिकाहरू किन्नै नसकिने गरेर त्यत्रो 9 लाख रुपियाँ कहाँ खर्च भइरहेछ? त्यो कुरा हामी बुझ्नको लागि प्रधानाध्यापक सरसँग कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ सर, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो डम्बर बहादुर।
मैले सुरुमै भने सर, अघिल्लो वर्ष तपाईँहरूको यत्रो विद्यालयमा चाहिँ आर्थिक स्रोत पनि रहेछ, विद्यालयमा शिक्षकहरू पनि लगभग लगभग पर्याप्त विषयको शिक्षकले पढाइराख्नु भयो होला, चाहे त्यो नगरपालिकाको तलब खुवाएको होस्, चाहे त्यो सङ्घीय अनुदान जुनसुकै भए पनि तलब पुरा खाइराख्नु भएको छ तपाईँहरूले आन्तरिक स्रोत र मिले त्यो गरेर। अनि विद्यार्थी चाहिँ एकजना पनि पास छैन, कक्षा 8मा 3 जना मात्र पास छैन, पास भएको छ, अनि तपाईँहरू के को लागि तलब खाँदै हुनुहुन्छ, के को लागि यहाँ हेडमास्टर भएर बस्नु भएको छ, के को लागि यहाँ शिक्षक भएर बस्नु भएको छ, के गर्दै हुनुहुन्छ?
अब हामीले पुरा भन्दाखेरि अब हामी दोषी छैनौँ, हामी शिक्षक चाहिँ हामीले पुरै चाहिँ कर्म गरेका छौँ त्यो पनि म भन्न सक्दैन सर। तर चाहिँ शिक्षकले केही पनि गरेका छैनौँ, पढाएको छैनौँ, आफ्नो भ्याएसम्म योग्यता क्षमताले भ्याएसम्म हामीले पढाउने काम त गरेकै हो सर।
तपाईँको योग्यता क्षमताले भ्याएसम्म पढाउनु पनि भएको छ। तपाईँको योग्यता क्षमता भने के हो? त्यसो भए 3जना विद्यार्थी 8 कक्षामा पास गराउने, 10 कक्षामा एकजना पनि विद्यार्थी पास नगराउन सक्ने तपाईँहरूको क्षमता र योग्यता हो?
अब यो पास हुनेमा चाहिँ अब 100%मा 100%ै हामी शिक्षकको गल्ती हो भनेर त म त्यसको जिम्मा लिन सक्दैन। जिम्मा हामी म 50% चाहिँ शिक्षकको गल्ती हुनसक्छ, त्यसमा 50% चाहिँ विभिन्न शिक्षासँग सरोकार जस्तै चाहिँ अभिभावक भए, विद्यार्थी स्वयं भए, त्यसपछि चाहिँ सरकार निकायहरू भए, अनुगमन हुँदैन सर। अनुगमन नभएर पनि अलि लापरवाही छ। अनुगमन पनि बेला बेला हुन अति आवश्यक छ।
एकछिन एकछिन सर, अनुगमन कसका लागि किन हुनुपर्ने हो? नगरपालिकाले तपाईँहरूलाई चाहिँ गोठालो लागिराख्नुपर्ने हो, शिक्षा शाखाले चाहिँ तपाईँहरूको गोठालो लागिराख्नुपर्ने, ल पढाउ पढाउ राम्रोसँग पढाउ होइन, यस्तो गर त्यस्तो गर भनेर अनुगमनमा आएर चाहिँ तपाईँहरूलाई चाहिँ यत्रो तलब दिएको छ, यत्रो तपाईँहरू आफै लामो समयदेखि अनुभवी हुनुहुन्छ, अनि फेरि तपाईँहरूलाई अनुगमनै पुगेन,
त्यो अनुगमन भन्नाले शिक्षकले पढाउनको लागि पछाडिबाट गाई गोरु खेद्दा यसरी अनुगमन गर्नुपर्छ भन्न खोज्या होइन सर।
कस्तो खालको अनुगमन?
केही न केही चाहिँ यो विद्यालयमा चाहिँ भौतिक संरचना कस्तो छ, विद्यालयमा चाहिँ के अरे कुन सामग्रीहरू के छ या छैन, अनि शिक्षकको लागि पर्याप्त चाहिँ के अरे पाठ्य सामग्रीहरू पुरा भएका छ कि छैनन्, यस्ता चिजहरूको अनुमान गरिदिनु पनि त आवश्यक छ होइन सर।
ए ल ठिक छ, त्यो म तपाईँको त्यो आर्थिक कुरामा त्यो एकैछिनपछि जान्छु सर, म त्यो कुरामा अहिले जान्छु। त्योभन्दा पहिला तपाईँले 50% शिक्षकको कमजोरी हुनसक्छ, 50% चाहिँ अरूको कमजोरी हुनसक्छ भन्नुभयो नि। तर तपाईँहरूको त्यो 50% होइन, तपाईँको 100% हामीले किन भने हो भने 50% तपाईँको कमजोरी हो भने 50% त तपाईँ सही हुनुहुन्छ नि। त्यो सही भएको तपाईँ 50% सही हुनुहुन्छ भने 50% विद्यार्थी पास गराएको खोइ त, यहाँ त एकजना पनि पास भएन नि त। कम्तीमा तपाईँहरूको कारणले गर्दा 8-9 जना शिक्षकले पढाइराख्नु भएको छ, तपाईँहरूको कारणले गर्दा एकजना त पास हुनुपर्ने, एकजना पनि भएन नि त सर। तपाईँहरूको त्यही भएर चाहिँ तपाईँको 100% तपाईँहरूको गल्ती भनेको।
अब त्यो त चाहिँ दुःखद कुरा छ, पास हुन सकेनन् सर। यो चाहिँ पास नहुनको कारण के हो भनेदेखि विगत चाहिँ के अरे यो जुन कोभिड-19 को चाहिँ 2-3 वर्ष चाहिँ विद्यार्थीको पढाइ परीक्षाको जुन स्थिति चाहिँ खस्कियो, जो परीक्षा चाहिँ के अरे नलिएर
त्यो त देशभरिको लागि त्यो तपाईँ एउटा बहाना नखोज्नुहोस् सर, तपाईँ सिधा सिधा भन्नुहोस्, सिधा कुरा गर्नुहोस्।
मलाई क्रममा कुरा गर्न दिनुहोस् सर। अनि चाहिँ त्यसले गर्दाखेरि विद्यार्थीहरू आज के भयो भने हामीले चाहिँ के अरे नपढे पनि चाहिँ पास हुने रहेछ त भन्ने विद्यार्थीहरूले मनसाय भयो। विद्यार्थीहरूले चाहिँ के अरे पढ्न पनि चाहिँ त्यति चाहिँ के अरे उत्प्रेरणा नदेखाउने, उत्सुकता नदेखाउने, अनि भनेको बेलामा चाहिँ गृह कार्यहरू नगर्ने। अर्को आर्थिक अभावको कारणले हो सर। अहिले हेर्नुहोस् 10 कक्षामा अब हाम्रो 20 जना 22 जना विद्यार्थी हो, 5 जना 6 जना आउँछ, अहिले चाहिँ तिनी कमाउन गएका छन् सर। अब तिनीहरूको आर्थिक चाहिँ अभावले भनौँ या चाहिँ रोजगारी सिलसिलामा उनी कमाउन जान्छन्, अनि परीक्षा दिने बेला आउँछन् सर। 8का विद्यार्थी अनि चाहिँ 10का विद्यार्थी, 9का विद्यार्थी, 9मा त अहिले विद्यार्थी छैन, 3 जना मात्रै छ। तर चाहिँ अरू सङ्ख्या हुने बेला ठुला विद्यार्थीहरू कमाउन जाने चाहिँ के परिचलन पनि छ सर यहाँ।
ठिक छ, त्यो कुरा त हामीले अघि नै भिडियोमा स्वीकारिसकेका छौँ, किनभने यो ठाउँका अभिभावकहरू चाहिँ अलिकति आर्थिक अवस्था कमजोर छ, उहाँहरू चाहिँ कमाउनुको लागि बाहिर जानुपर्ने अवस्था छ, आफू पनि विद्यार्थीहरू कसैलाई चाहिँ कापी किताबको व्यवस्था गर्न पनि आफैले पनि कमाउनु पर्ने अवस्था छ, त्यो हामीले स्वीकारेका छौँ। हाम्रो प्रश्न यहाँनिर त्यो विद्यार्थी तपाईँले 100% पास गराउनुपर्छ, सबैलाई पास गराउनुपर्छ भन्ने हाम्रो प्रश्न तपाईँसँग हुँदै होइन क्या। हाम्रो गुनासो, हाम्रो प्रश्न भनेको के हो भने राज्यले शिक्षामा लगानी गरेको छ, तपाईँहरू सबैलाई तलब दिएको छ, तपाईँहरू यसैबाट घर गुजारा चलाइराख्नु भएको छ होइन। यति गरिसकेपछि कम्तीमा एकजना, दुईजना, तिनजना त पास गराउनु सक्नुपर्ने, यहाँ त एकजना पनि नहुँदा चाहिँ हामीलाई यो चाहिँ हामीलाई शङ्का लागेर हामी धनगढीबाट यहाँसम्म तपाईँको विद्यालय खोज्दै खोज्दै आउनु परेको हो नि, नत्र हामीलाई पनि रहर थिएन नि यति टाढाबाट तपाईँहरूसम्म आएर तपाईँहरूलाई यसरी दुःख दिने, प्रश्न गर्ने, तपाईँहरू आफ्नो तरिकाले पढाइराख्नु भएको थियो, त्यो हाम्रो पनि रहर।
यो चाहिँ जुन खस्यो सर, यसमा चाहिँ मैले भनिसकेँ अब हाम्रो चाहिँ जति कमी कमजोरीहरू भयो, शिक्षा कमी कमजोरीहरू त्यसलाई हामी सुधार्ने र अर्को विद्यार्थी अभिभावकहरूको चाहिँ अभिभावकलाई चाहिँ बोलाएर विभिन्न अन्तर्क्रियाहरूमा सहभागी गराउने मनसाय पनि हो। अभिभावकलाई बेला पटक चाहिँ हामी बोलाउँदै रहन्छौँ सर, तर अभिभावकहरू पनि उहाँहरू हाम्रो अन्तर्क्रियामा आइदिनुहुन्न। अर्को कुरो यहाँ चाहिँ सबै किसानका बालबच्चा भए हुनाले खेती चाहिँ जस्तो सुरु भयो सर, खेतीको समयमा स्कुल खाली हुन्छ सर, साना बच्चाहरू आउँछन्, अलिक काम गर्ने खालको बच्चाहरू खेतीमा लाग्छन्। अर्को कुरो कुनै बिहा व्रत भयो, एउटा गाउँमा बिहा व्रत भएको छ, सब अहिले चाहिँ बरात जाने, एकदम चाहिँ के अरे नाचगान गर्ने, मोबाइल खेलाउने, यो पनि चाहिँ आज
ल ठिक छ, ठिक छ सर, मैले तपाईँको कुरा बुझेँ। ठिक छ, तपाईँ जति चाहिँ हामीले त्यो भनौँ न विद्यार्थी किन फेल हुन्छन् भन्दा तपाईँसँग हजारौँ कारणहरू छन्, हजारौँ कारणहरू छन्। तपाईँले चाहिँ हरेक जवाब चाहिँ दिन सक्नुहुन्छ। अब त्यो विद्यार्थी फेल भयो अघिल्लो वर्ष, अब सुधार्नको लागि तपाईँले सकेसम्म पहल गर्नु होला। अझै पनि तपाईँले हाम्रा पनि कमी कमजोरी होला नि भनेर कमजोरी स्वीकार्नु पऱ्यो। तर स्वीकार्ने चाहिँ कहिलेसम्म भने क्या, तपाईँ यो कपाल पनि फुलिसक्यो, दारी जुङ्गा पनि फुलिसक्यो, अझ पनि तपाईँहरू गल्ती नै गरेर फेरि स्वीकार्दै पनि गइराख्नु भएको छ। अनि गल्ती कहिले स्वीकार्ने? तपाईँ रिटायर भइसकेपछि पनि फेरि कहिले हो त यो गल्ती स्वीकार?
के भयो भने एउटा चाहिँ अर्को कुरो चाहिँ
हामीले गल्ती नै गर्नु भएन। तपाईँले ढुक्कसँग भन्नु पऱ्यो कि हाम्रो शिक्षकको गल्ती छैन भन्नु
सर, कोचिङको व्यवस्था गरेर हुन्छ कि या चाहिँ के अरे आउट क्लास चाहिँ क्लासभन्दा चाहिँ बाहिरको बिहान या साँझ छुट्टी भइसकेपछि पढाएर हुन्छ कि, हामीलाई अहिले यो एउटा चेता पनि हो नि, एउटा चाहिँ के अरे यो हामीलाई चाहिँ हौसला बढाउने एउटा बाटो पनि चाहिँ दिएछ सर।
कि सर के तपाईँ एकजना मेरो पनि बुवा समानको हुनुहुन्छ, तपाईँलाई मैले यस्तो प्रश्न गर्दाखेरि अलि अप्ठ्यारो पनि लागिरहेछ कि तपाईँ आफू प्रधानाध्यापकको रूपमा चाहिँ सक्षम हुनुहुन्न कि तपाईँको नेतृत्वमा अलिकति केही यहाँ समस्या भएर चाहिँ तपाईँको कारणले गर्दा त कतै यो अवस्था सिर्जना भएको होइन नि? तपाईँ अलिकति बुढेसकाल पनि लागिसकेको छ, अब रिटायर हुने बेला नजिक आइसकेको जस्तो छ, कतै तपाईँले प्रशासन चलाउन नसक्नु भएको कि?
अब अहिलेसम्म त भन्नाले प्रशासन चलाउने भन्दाखेरि अहिलेसम्म प्रशासन चलाउँदाखेरि मलाई कुनै बाधा अवरोध त्यस्तो चाहिँ स्टाफबाट आएको छैन सर।
तर नतिजा पनि आउनुपर्छ सर, बाधा अवरोध मात्र होइन, नतिजा आउनुपर्छ, नतिजा त आएको छैन।
हेर्नु सर, अहिले चाहिँ नेपाल सरकार नियमले गर्दा हेर्दाखेरि जस्तै बोर्डिङको भन्नुहुन्छ भने बोर्डिङलाई एक क्लासमा जानको लागि 4 वर्ष लाग्छ सर। हामीले सोझै एकमा भर्ना गर्नुपर्ने अवस्था आउँछ। अब घरमा चाहिँ कुनै चाहिँ पढाइको चाहिँ वातावरण घरमा छैन, हामी सोझै एकमा ल्याएर किताब चाहिँ 5वटा किताब बोकाइदिने विद्यार्थीलाई त हामीले सोझै कका के पढाएर त विद्यार्थी सक्दैन सर। अब बोर्डिङमा 5-4 वर्ष लगाएर बल्ल चाहिँ के अरे हजुर एकमा जान्छ। त्यो पनि एउटा चाहिँ त्यो निजी स्कुलको त्यो पनि छ सर एउटा। अर्को कुरो के छ भने सर, हामीहरूलाई चाहिँ के अरे निरन्तर मूल्याङ्कन गर्छ, 1 क्लास 3 क्लास चाहिँ उसको बानी आनी बानी बेहोरा सफा सुग्घर अनि चाहिँ के अरे उसलाई चाहिँ परीक्षण नगराएर 3 क्लास पास गर्नुपर्ने। अनि 4मा गएर विद्यार्थीले चाहिँ अङ्ग्रेजी चाहिँ के अरे गणित 5वटा चाहिँ 6वटा
ठिक छ सर, ठिक छ। मैले यो जवाब प्रत्येक विद्यालयमा जाँदाखेरि प्रत्येक प्रधानाध्यापकको यही जवाब हुन्छ, यो सुनिसकेको छु। अब म छोटकरीमा, हामीसँग समय पनि कम छ। अब तपाईँले चाहिँ एउटा मैले अघि त्यो कक्षा 10 को एउटा टिन फेर्न सकिएको छैन, लगभग कति 1-1.5 वर्ष भइसकेको रहेछ त्यो टिन भत्केको, त्यो टिन त्यहाँ होइन, तपाईँले अहिले त्यसमा नबोल्नु सर, म तपाईँलाई स्पष्टीकरणको मौका दिन्छु। अहिले त्यो टिन चाहिँ लगभग धेरै समयदेखि त्यहाँ फेरेको छैन। त्यो वर्षा आउँदाखेरि चाहिँ विद्यार्थीले बेन्च सार्दै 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 त्यो कक्षा कोठाभित्र बेन्चलाई नचाएर चाहिँ त्यहाँ पढ्नुपर्ने बाध्यता भएको रहेछ। 1000-1500 को एउटा टिनै फेर्न नसक्ने त्यस्तो खालको आर्थिक अवस्था हो त।
1000-1200को टिन होइन सर, 1000-1200 मजुरी दिँदाखेरि पनि सरहरू सोध्छ सर, मजुरी खोज्नुहोस् सर, त्यो बनाउनुहोस् भन्दाखेरि एउटा चाहिँ त्यो माथि चढिदिने मान्छे हामी भेटाउँछौँ, टिन त्यहीँ छ सर।
अनि यत्रो युवा युवा सरहरू हुन्छ, सरहरूले चढ्दा पनि त हुन्छ, तपाईँलाई पढाउने मात्र भन्ने के छ, एउटा टिन फेर्न सक्नुहुन्छ?
त्यो के भन्छ माथि चढ्न सक्ने सरहरू भइरहेको के सर, मैले चाहिँ 1000 रुपियाँ बरु मेहनतमा दिन्छु, त्यो टिन फर्काएर चाहिँ त्यहाँ बोल्ट कसिदियो भन्दाखेरि त्यो मैले मान्छे पाइरहेको छैन सर। त्यो टिन छ सर,
यस्तो बहाना हेर्नुहोस् त, यत्रो गाउँमा बेरोजगारी भएर मान्छे चाहिँ यहाँ कतिसम्म यो रुखको टुप्पामा चढ्न सक्ने, कस्ता कस्ता पोल, यो बिजुलीको पोलमा चढ्न सक्ने मान्छे यही ठाउँमा छन्, एउटा त्यो घरको माथि चढेर एउटा टिन फेर्न नसक्ने त्यस्तो खालको। सर यो चाहिँ अलिकति नसुहाउने कुरा हो है, तर यो तपाईँले जेसुकै बहाना गर्नुहोस्, यो तपाईँको बहाना मात्र हो सर, हामी पत्याउँदैनौँ, हामी पत्याउँदैनौँ।
बिल्कुल त्यो बहाना होइन सर।
तपाईँले सार्वजनिक रूपमा सूचना निकाल्नुहोस् न त्यो एउटा टिन चेन्ज गर्नको लागि।
सरहरू हुनुहुन्छ यहाँ, 3जना सरहरू सोध्यो हुन्छ, मैले उहाँहरूलाई पनि भनेको छु, भेषबहादुर सरलाई भनेको छु, मैले चाहिँ ऊ वीरबहादुर सरलाई पनि भनेको छु। अनि चाहिँ
ल ठिक छ, ठिक छ। अब हामी यो समाचार प्रसारण भइसकेपछि हामी दर्शक महानुभाव, तपाईँ कसैलाई यो विद्यालयको चाहिँ माथिको त्यो टिन फेर्न सक्ने कसैको क्षमता छ भने कृपया आएर चाहिँ यहाँ सम्पर्क गरेर भजनी नगरपालिका वडा नम्बर के अरे 3 को यो धुसीको राष्ट्रिय माविमा आएर चाहिँ त्यो टिन फेरिदिनु होला, किनभने एउटा टिन फेर्न नसकेर सरलाई तनाव भइरहेछ उहाँलाई अहिले है। यसमा चाहिँ तपाईँहरूलाई जानकारी पनि गराएँ। अर्को कुरा, तपाईँको विद्यालयको आम्दानी, वार्षिक आम्दानी ठ्याक्कै कति छ?
अहिले सर हाम्रो वार्षिक आम्दानी भनेको 9 लाख छ सर।
9 लाख। के केमा कति खर्च हुन्छ त्यसको खर्च सुनाउनु।
9 लाखमा चाहिँ अब हामीले अहिले बाँडफाँड गरेको खर्च भनेको हाम्रो चाहिँ निजी सरहरूलाई नगरपालिकाको बजेट दिन्छ, अनुदान दिन्छ, त्यसबाट चाहिँ प्रावि शिक्षकलाई 20,000 र मावि
होइन त्यो होइन, एक मुष्टमा कति खर्च हुन्छ वार्षिक?
एक तलबमा चाहिँ 6,24,000 हुन्छ सर।
बाँकी 9 लाखमा बाँकी
41,500 हाम्रो चाहिँ मालपोत तिर्नुपर्छ सर। अनि चाहिँ लगभग 12,000 समथिङ, अब ठ्याक्कै भन्न सकिन्न, 10 देखि 12को बिचमा हामीलाई चाहिँ विद्युत खर्च आउँछ। अनि हाम्रो लेखा चाहिँ के अरे जस्तै वार्षिक लेखा हुन्छ सर, त्यसमा चाहिँ हाम्रो चाहिँ 15,000 दिन्छ, 15,000 त पुग्दैन सर।
त्यो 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 गर्दा पनि तपाईँको खर्च लगभग 7 लाख बराबर पुगिरहेछ है।
7 लाख बराबर खर्च पुगिरहेछ। अनि बाँकी 2 लाख कहाँ जान्छ?
2 लाख चाहिँ के अरे जम्मा भए त एक मुठो दिए त हो सर, एकपटक दिन्छ, तलब खुवाइन्छ, कहिले 1 लाख दिन्छ, कहिले 1.5 लाख दिन्छ, कहिले 50,000 दिन्छ सर। अहिलेसम्म
त्यो जान्छ कहाँ? दिए पनि आखिर आउन त आउँछ नि, जान्छ चाहिँ कहाँ भनेको खर्च चाहिँ केमा हुन्छ? अब एउटा टिन स्कुलमा हामीले यो मैले यो आर्थिक कुरामा यति म प्राय स्कुलमा कुनै पनि खालको स्कुलमा चाहिँ मैले यो आर्थिक कुराहरूको चाहिँ सोधपुछ गर्ने गरेको छैन मेरो रिपोर्टिङमा। तर मैले यहाँ किन बाध्य भइरहेको छु भने एउटा टिन फेर्न नसकेको देख्दा चाहिँ मलाई अचम्म लागेको हो क्या। त्यसैले यो तपाईँहरूले पैसा चाहिँ कहाँ जान्छ भनेर मैले त्यसपछि तपाईँको खोजी गरेको।
त्यो टिन फेर्न नसक्ने कुरो होइन, सकिन्छ सर।
अनि एउटा विद्यालयमा एउटा विद्यार्थीको लागि चाहिँ विज्ञानमा चाहिने प्रयोगात्मक सामानको रूपमा तपाईँहरूको विद्यालयमा तपाईँले जतिसुकै खर्च जोडे पनि 9 लाखबाट तपाईँको ल 7 लाख होइन ल 8 लाख खर्च भयो वर्षमा, 1 लाख त बाँकी रहेछ नि। 1 लाखको विज्ञानको प्रयोगात्मक सामानहरू किन्यो भने कति आउँछ थाहा छ तपाईँलाई?
अब त्यो किनेपछि थाहा होला।
अनि एउटा माइक्रोस्कोप अहिलेसम्म किन किन्नु भएको छैन स्कुलमा?
माइक्रोस्कोप पहिला थियो सर, बिग्रिया हो।
अनि बनाउनु पर्दैन?
बनाउने भन्दा पनि पहिला चाहिँ के अरे प्रयोग गर्ने चाहिँ के अरे सरहरू थिएन सर, अहिले चाहिँ आउनु भएको छ।
अहिले आउनु भएको छ त किन किन्नु भएन?
हामी व्यस्त
उहाँ गत वर्षदेखि सरसँग कुरा गरिसकेका छौँ, साइन्स सरसँग गत वर्षदेखि उहाँ यहीँ हुनुहुन्छ। तपाईँले विज्ञानको प्रयोगात्मकको लागि चाहिने सामानहरू किन खरिद गर्नु भएन, जबकि विद्यालयमा अझै पनि हामीले त्यहाँ राम्रोसँग हेर्ने हो भने 2 लाख रुपियाँ चाहिँ बचत भइरहेको छ प्रत्येक वर्ष। त्यो पैसाले तपाईँले विज्ञानको प्रयोगात्मक सामानहरू विद्यार्थीको लागि आवश्यक पर्ने सामग्रीहरू किन खरिद गर्न सक्नु भएन?
एक मुठो पैसै रकम जम्मा हुनु
ए बाबा, एकमुष्ट होइन, जहिले आए पनि आखिर आउन त आउँछ नि सर। त्यो पैसाबाट तपाईँले किन म्यानेज गर्न सक्नु? तपाईँले चाहनुभयो भने त्यो 2 लाख रुपियाँ त तपाईँले कुनै सरसापट गरेर भए पनि विद्यार्थीको लागि त तपाईँले त्यो गर्नुपर्छ नि, किन गर्नु भएन त?
गर्छौँ, अब गर्छौँ सर।
अब चाहिँ गर्ने?
अब हामीलाई चाहिँ
विद्यार्थीको लागि आवश्यक पनि कुनै सामग्री खरिद गरेका छैन, एउटा टिन फेर्न सकेका छैन, एउटा माइक्रोस्कोप किन्न सकेका छैन। विद्यालयमा चाहिँ आम्दानीको रूपमा चाहिँ प्रत्येक वर्ष लगभग लगभग 2 लाख रुपियाँ बचत भइरहेछ। अनि त्यो अहिलेसम्म विद्यालयको खातामा बचत रकम कति छ?
विद्यालय खातामा बचत रकम त अहिले त्यही 8-10 हजार होला सर।
अनि बाँकी त्यो कहाँ गयो त? त्यत्रो 2 लाख रुपियाँ केमा खर्च भयो? न कुनै भौतिक संरचनामा लगानी गरेको छ, न कुनै विद्यालयमा सामग्रीहरूमा खर्च गरेको छ सर। अनि त्यो गयो चाहिँ कहाँ?
अहिलेसम्म तलब शिक्षकको तलब पुरा गर्न सकेको छैन, ठेकेदारले पैसा दिएको छैन सर।
कति छ ठेकदारबाट पैसा उठाउन बाँकी त्यो भन्नुहोस्।
9 लाख रुपियाँ छ सर।
अझै 9 लाख रुपियाँ लिन बाँकी छ, यो वर्षको बाँकी छ।
एक पैसै हालेको छैन। यो अघिल्लो वर्षको पनि लगभग 1.5 लाख रुपियाँ अघिल्लो वर्ष पहिलाको पनि बाँकी छ।
त्यही त, यो वर्षको त अब आउने टाइमै भएको छैन, अब आउँछ बिस्तारै यो वर्षभित्र
उसको खाता मसान्तमा जम्मा गर्नुपर्छ।
चैतमा छन्, त्यो पैसा उहाँले दिनु पनि होला होइन। तर पनि त्यो हुँदा पनि तपाईँसँग आउने पैसा त छ नि। यो एक वर्षको मात्र बाँकी रहेछ, 2-3 वर्षको बाँकी रह्यो भए तपाईँले भन्न सक्ने कुरा हो। एक वर्षको त उसले केही समयमा देला नि त। यसमा तपाईँले चाहिँ चाहनु भएको छैन। यो विद्यालयमा शैक्षिक सामग्री खरिद गर्न, विज्ञान प्रयोगात्मक सामग्री खरिद गर्न, अब हामीले खेलकुदका सामग्रीमा त अझ सोधेकै छैनौँ तपाईँले, यहाँ के छ कसो छ भन्ने कुरा बुझेकै छैनौँ सर। के छ अवस्था?
खेलकुदको आवश्यक पर्ने चाहिँ भलिबल नेटहरू छन्, लुडो छन्, त्यसपछि साधारण बच्चाहरूले खेल्ने खेलहरू छन् सर।
ठिक छ, हामीले उहाँलाई चाहिँ धेरै दुःख दिएनौँ। यति कुरा चाहिँ मैले गरेँ किनभने त्यो हाम्रो विद्यालयको अवस्था देखिसकेपछि मैले यति कुरा सोध्न बाध्य भएको सरलाई। अब यो विषयमा हामीले धेरै खोजी नीति हामी गर्दैनौँ। यो ठाउँका स्थानीय अभिभावकहरू, जनप्रतिनिधि हो, तपाईँहरूले विद्यालयको अवस्था के छ कस्तो छ सरको कुरा सुनिसक्नु भएको छ, कक्षा कोठा हेरिसक्नु भएको छ, विद्यार्थीको कुरा सुनिसक्नु भएको छ, तपाईँहरू आफै निर्णय गर्नुहोला यो विद्यालयमा के भइरहेको छ, कस्तो छ यो विद्यालयको अवस्था। जस्ताको त्यस्तै हामीले देखाइदिएका छौँ। तपाईँहरू चाहिँ बाँकी के गर्ने त्यो तपाईँहरूको हातमा हामीले छोडेका छौँ। दर्शकबिन, आज हामीले यो भजनी नगरपालिका वडा नम्बर 3 मा रहेको वडा नम्बर 3 धुसीमा रहेको राष्ट्रिय माध्यमिक विद्यालयको अवस्था तपाईँहरूलाई यथार्थ अवस्था देखाइसकेका छौँ। यो विद्यालयमा शैक्षिक नतिजा कमजोरका साथसाथै अलिकति आर्थिक पारदर्शिता पनि छैन जस्तो हामीले चाहिँ आशंका गरेका छौँ, किनभने प्रधानाध्यापक सरसँग कुराकानीबाट त्यो कुरा पनि छर्लङ्ग भएको छ। विद्यालयको यो कोठाको माथि एउटा टिन फेर्न सकेका छैन। विद्यालयमा एउटा विज्ञान प्रयोगात्मक सामग्रीको रूपमा एउटा लेन्स, एउटा चाहिँ सामान्य खालको उपकरण पनि यहाँ छैन। तर विद्यालयमा चाहिँ वार्षिक रूपमा चाहिँ 2 लाख भन्दा बढी रकम चाहिँ बचत भइरहेको हामीले चाहिँ सरसर्ती हेर्दाखेरि देखेका छौँ। यद्यपि त्यो नहुनु पनि सक्छ, त्यो भित्री कुराहरू हामीले डिटेलमा चाहिँ हेरेका छैनौँ, तर हामीले हेर्दाखेरि त्यो देखिएको छ। त्यसैले गर्दा चाहिँ यहाँका अभिभावकज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले यो विद्यालयको बारेमा चाहिँ अब आएर यथार्थ बुझेर के भइरहेको छ यहाँ, कतै प्रधानाध्यापकको अथवा व्यवस्थापन समितिको कमजोरी त छैन, उहाँहरूले के यहाँ गडबड त भइरहेको छैन, त्यो खालको पनि आशंका गर्न सकिने ठाउँ हामीले देखेकाले चाहिँ बाँकी जिम्मा चाहिँ यस क्षेत्रका चाहिँ अभिभावक र जनप्रतिनिधिलाई छोड्दै आजको लागि चाहिँ सुवेश पाठकको साथमा म रमेश एडी पनि यहाँहरूको माझबाट बिदा हुन्छु। नमस्कार।